यति तल झरेर हुँदै नभएको झुटो कुरो जनताको अगाडि बोलेको देख्दा गगनजीप्रति मलाई साँच्चै दया लागेको छ।
अहिले पनि प्रचण्डले हप्तामा एकपटक काङ्ग्रेसलाई खबर पठाउनुहुन्छ, लौ न प्रधानमन्त्री बनिदिनु पर्यो भनेर।
बिल्कुल होइन, योभन्दा सफेद झुट केही हुनै सक्दैन।
यही किर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर दिनको महिनाको 2 लाख 3 लाख 4 लाख यही डाँडामा बसेर आम्दानी गर्ने छन् भन्ने ती तन्नेरीहरू बनाउन सकिन्छ।
यो हवाई कुराको अहिले सोसियल मिडियामा निकै भाइरल ढङ्गले विरोध भइरहेछ, हावा कुरा हो भनेर। अघिल्लो पटक पनि त कङ्ग्रेसकै थियो नि त, केले रोकेको थियो त उहाँहरूलाई गर्न? अनि जनतालाई झुक्क्याउने यति तल उत्रेर चाहिँ नहुने हावादारी कुरा गर्न मिल्छ?
नमस्कार दर्शकबिन, राजनीतिमा विभिन्न किसिमका बयानहरू दिने गरिन्छ। बेला बेलामा नेताहरूले आफ्नो राजनैतिक फाइदाका लागि बेला बेला विभिन्न किसिमका बयानहरू दिने नै गर्छन्। तर दिइएका बयानहरू सत्यको अलिकति पनि नजिक नभएको अवस्थामा भने उल्टै आफूलाई राजनैतिक लाभ हुनुको सट्टा नोक्सानी हुने गर्छ। आफ्नो विश्वसनीयतामाथि प्रश्न चिन्ह पनि खडा हुने गर्छन्। सम्भवतः यस्तै हुँदैछ नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापामाथि पनि। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले किर्तिपुरको एउटा कार्यक्रममा बोल्दै हरेक हप्ता प्रचण्डले प्रधानमन्त्री बनिदिनुहोस् भनेर देउबालाई भन्ने गरेको बयान दिएका थिए। काङ्ग्रेसलाई हरेक हप्ता एउटा सन्देश पठाउनुहुन्छ प्रचण्डले कि प्रधानमन्त्री बनिदिनु पर्यो।
अहिले भर्खर प्रचण्डले माथि आएर बोलेर जानुभएछ, सोचेर एकपटक विषयलाई राखेर हेर्नुहोस्। प्रचण्डले भर्खर भनेर जानुभयो कि यो यो कारणले गर्दा सरकार बदलियो। नेपाली कङ्ग्रेस अहिले पनि संसदको सबभन्दा ठुलो पार्टी हो। अहिले पनि प्रचण्डले हप्तामा एकपटक काङ्ग्रेसलाई खबर पठाउनुहुन्छ, लौ न प्रधानमन्त्री बनिदिनु पर्यो भनेर। यो खबर पठाउने काम पहिला अर्कैले गर्थ्यो। काङ्ग्रेस संसदको सबभन्दा ठुलो पार्टी हो। अहिले पनि उपद्रव गर्ने हो, चलखेल गर्ने हो भने सरकार तल लाने माथि लिएर जाने सङ्ख्या सबैभन्दा बढी काङ्ग्रेससँग छ। तर काङ्ग्रेसले हिजो प्रचण्डलाई प्रधानमन्त्री मान्यो, आज काङ्ग्रेस केपी ओलीलाई प्रधानमन्त्री मानिरहेको छ। प्रधानमन्त्री बन्ने ताकत नभएर होइन, प्रधानमन्त्री बन्न नआउने भएर होइन, तर यो बेलामा प्रधानमन्त्री बन्ने कुरा महत्त्वपूर्ण होइन। यो बेलामा देशलाई स्थिर सरकार दिने कुरा महत्त्वपूर्ण हो, किनकि हामी सम्हाल्न चाहन्छौँ।
यो यसकारण भनिएको थियो कि नेकपा माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले किर्तिपुरकै एउटा सभामा बोलेका थिए कि यो सरकार बन्नुको पछाडि विशेष गरेर भ्रष्टाचारको अनुसन्धानको सुई अहिले सरकार चलाउनेहरूतिर सोझिँदै थियो, त्यसकारण रातारात सत्ता परिवर्तन भयो भनेर प्रचण्डले एउटा बयान दिएका थिए। उक्त बयानलाई काउन्टर दिन काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले उसो भए हरेक हप्ता कङ्ग्रेसलाई प्रधानमन्त्री बनिदिनु पर्यो, लौ न प्रधानमन्त्री बनिदिनु पर्यो भनेर किन अनुरोध गरेको भनेर प्रतिप्रश्न गरेका थिए अथवा भनौँ काउन्टर दिएका थिए र त्यसलाई फेरि काउन्टर दिएका छन् प्रचण्डले। प्रचण्डले नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा निकै धेरै सम्भावना बोकेको नेता, राम्रो नेताको रूपमा आफूले बुझेको र सँगसँगै सहकार्य पनि गरेको, काम पनि गरेको, तर अहिले उनले दिएको अभिव्यक्तिबाट आफूलाई गगन थापाप्रति निकै धेरै दया लागेको बताएका छन्। गगन थापाको उक्त अभिव्यक्तिमा टाढा टाढासम्म पनि कुनै सत्यता नरहेको प्रचण्डले स्पष्ट पारेका छन्। आफूले सरकार परिवर्तनको विषयमा, प्रधानमन्त्रीको विषयमा, नयाँ सत्ता समीकरणको विषयमा नेपाली काङ्ग्रेससँग शेरबहादुर देउवासँग कुनै पनि संवाद नगरेको, कुनै चर्चा परिचर्चा नगरेको, कुनै किसिमको पहलसम्म पनि नगरेको, आफू 84सम्म कुर्ने मनस्थितिमा रहेको स्पष्ट पारेका छन्।
केही दिन अगाडि यो सभामा गगन थापाले चाहिँ तपाईँले हरेक हप्ता शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्नु पर्यो भनेर चाहिँ लबिङ गरिरहनु भएको छ भन्ने कुरा आयो र सत्ता समीकरणको फेरबदलको कुराहरूले अलिकति सशङ्कित छ काङ्ग्रेस पनि भन्ने कुरा छ। त्यो के हो, तपाईँले अनुरोध गर्नुभएको हो?
बिल्कुल होइन, योभन्दा सफेद झुट केही हुनै सक्दैन। मैले त अहिले बोल्न पनि चाहिरहेको थिइनँ यो विषयमा, अब तपाईँहरूले सोधिहाल्नुभयो। गगन थापालाई मैले एउटा युवा नेताको रूपमा उहाँसँग धेरै संवाद सहकार्य हुने गर्थ्यो।
अहिले केही महिनाभित्रै उहाँमा आएको परिवर्तन र उहाँले यति तल झरेर हुँदै नभएको झुटो कुरो जनताको अगाडि बोलेको देख्दा गगनजीप्रति मलाई साँच्चै दया लागेको छ। कति तल कति छिटो झर्न सके हो त्यस्तो एउटा राम्रो सम्भावना बोकेको युवा नेता यति छिटो यति अनैतिक र झुटो कुरा गर्न सक्ने हुनुभएको देख्दा उहाँप्रति मलाई साँच्चै नै दया लागेको छ। म अहिले बढी भन्न चाहन्न, तपाईँहरूले सोधि नै हाल्नुभयो, 100% झुटो कुरा हो र मैले भनेको छैन, बरु भन्दा पनि भन्दिनँ। मलाई त मैले भनिराखेको छु कि सरकारबाट बाहिर आएर जनतामा जाँदा नै हामीलाई सहज भइराखेको छ। सरकार तपाईँहरू 84सम्मै चलाउनुहोस् भनेको छु, मैले पटक पटक भनेको छु फेरि सार्वजनिक समारोहमा। त्यो कुरा सुन्दा सुन्दै मेरो फेरि शेरबहादुर देउवाजीसँग यो विषयमा कहीँ कतै प्रत्यक्ष परोक्ष केही कुरा भएकै छैन। तर यस्तो झुटो कुरा गगनजी तपाईँ आत्मसमीक्षा गर्नुहोला भन्न चाहन्छु।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गगन थापालाई नेपाली काङ्ग्रेसलाई प्रधानमन्त्री बनिदिन अनुरोध गरिएको टिप्पणीमाथि मात्रै उनले काउन्टर दिएका छैनन्, त्यसको जवाब फर्काएका छैनन्। यसका अतिरिक्त गगन थापाले दिएको अर्को अभिव्यक्तिको पनि जवाफ दिएका छन्।
किर्तिपुरलाई नेपालको यस्तो नमुनाको नगर बनाउन सकिन्छ जसको घरबाट निस्किएका बच्चाहरूले अबको 5, 6, 7, 8 वर्षपछि यी कतार जाने छैनन्, मलेसिया जाने छैनन्, इजरायल जाने छैनन्, यही किर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर दिनको महिनाको 2 लाख, 3 लाख, 4 लाख यही डाँडामा बसेर आम्दानी गर्ने छन् भन्ने ती तन्नेरीहरू बनाउन सकिन्छ। किर्तिपुरले बनाउँछ।
अन्य केही उहाँले आश्वासन पनि दिनुभएको छ। अब यो ठाउँको किर्तिपुरवासीहरूलाई हामी चाहिँ चुनाव पश्चात यहाँ केही गरी काङ्ग्रेसले जित्यो भने चाहिँ 5 लाख 6 लाख कमाउने गरी विद्यार्थीहरूलाई चाहिँ IT engineer बनाउँछु भन्ने खालको आश्वासन दिनुभएको छ।
अब यो हवाई कुराको अहिले सोसियल मिडियामा निकै भाइरल ढङ्गले विरोध भइरहेछ, हावा कुरा हो भनेर। यो पनि उहाँले जसरी झुटो बोल्नुभयो नि, मैले हप्तै पछि हप्तैभित्र कतिचोटि भने जस्तै झुटो कुरा हो। अघिल्लो पटक पनि त कङ्ग्रेसकै थियो नि त, किन केले रोकेको थियो त उहाँहरूलाई गर्न? अनि जनतालाई झुक्क्याउने यति तल उत्रेर चाहिँ नहुने हावादारी कुरा गर्न मिल्छ? त्यही यो हावादारी कुरा हो, यसमा कुनै सत्यता छैन।
यद्यपि नेताहरूले जे बोल्छन् त्यो सत्य हुन्छ भन्ने पनि छैन। राजनैतिक हत्कण्डाहरू कस्ता कस्ता हुन्छन् हामीले देख्दै आएका छौँ, भोग्दै आएका छौँ। अब यहाँनिर गगन थापाले झुटो बोले अथवा प्रचण्डले झुटो बोले त्यो त बिस्तारै त्यसको पर्दा त खुल्दै नै जाला। तर अहिलेको अवस्थामा हेर्ने हो भने प्रचण्ड स्वयंले नै यो किसिमका हल्का टिप्पणीहरूबाट, हल्का अभिव्यक्तिहरूबाट गगन थापा बच्नु उपयुक्त हुने सुझाव दिएका छन्। यो हिसाबले हेर्ने हो भने गगनको विश्वसनीयतामाथि एकपटक फेरि प्रश्न चिन्ह खडा भएको छ। यद्यपि नेताहरू झुटो बोल्छन्, धेरै नै झुटो बोलेका छन्, ढाँट्दै ठग्दै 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 यहाँसम्म ल्याइपुर्याएका छन्। त्यसमाथि प्रचण्डको झुटो पचाउने समाजले, केपी शर्मा ओलीको झुटो पचाउने समाजले र अन्य नेताहरूको झुटो पचाउने समाजले मेरो झुटो पनि त पचाइहाल्छ भन्ने यदि गगन थापालाई लागेको छ भने काङ्ग्रेस महामन्त्रीलाई हाम्रो पनि सुझाव, अब मान्छे हेरेर बसेका छन्, त्यसरी पत्याउनेवाला छैनन्। त्यसमाथि पनि तपाईँ नयाँ नेता हो, तपाईँ पनि पुरानाहरू जस्तै बन्नुभयो भने पुरानो दलको नयाँ नेता हो तपाईँ, तपाईँले पनि पुरानैकै अनुसरण गर्नुभयो, पुरानाहरूकै पदचापलाई पछ्याउन थाल्नुभयो भने नयाँ आशा र नयाँ भरोसाको केन्द्रको रूपमा तपाईँलाई जनताले पत्याउने छैनन्। यसतर्फ सजग हुन आवश्यक छ। गगन थापालाई यसै पनि रासोपा नेताहरूले गगन थापाले जसरी संसदमा रवि लामिछानेले आफैले फर्म भरेर पैसा लिएको प्रमाण मसँग छ देखाइदिउँ भनेर जसरी कागज हल्लाएका थिए, उक्त प्रमाण खै भनेर रासोपा नेताहरूले प्रमाण खोजिराखेका छन्, मागिराखेका छन् र गगन थापालाई त्यही अभिव्यक्तिको कारण खेदिराखेका छन्। यद्यपि रवि लामिछानेको प्रमाणहरू आउँछ आउँदैन, उनी दोषी करार हुन्छन् अथवा निर्दोष साबित हुन्छन्, त्यो फरक कुरा छ। अहिले उनी अनुसन्धानका लागि हिरासतमा छन्। के हुन्छ, कतातिर अगाडि बढ्छ, अदालती प्रक्रिया कता जान्छ, प्रहरीको अनुसन्धानले के भन्छ, यो कुराहरू बाँकी नै छ। तर रासोपा नेताहरूले निरन्तर एकल रूपमा खेदिराखेका छन् त्यो प्रमाण खै भनेर। र त्यसमाथि अहिले प्रचण्डले फेरि काउन्टर दिएका छन्। यसको जवाफ गगन थापाले कसरी फर्काउँछन् त्यसको प्रतीक्षा रहनेछ। यो मात्र गगन थापाको कुरो होइन, मात्र कङ्ग्रेसको कुरा होइन, हर कुनै नेताहरूले जसरी ठुला ठुला कुराहरू गर्दछन्, अति महत्वाकांक्षी कुराहरू, ती कुराहरूमाथि विश्वास किन हुँदैन भने अहिलेसम्म काम भएको छैन। जहाँसम्म लाग्छ केपी शर्मा ओलीले जसरी घर घरमा ग्यासको पाइप, पानी जहाजका कुरा गरे, रेलका कुरा गरे, अनेक समृद्धिका सपनाहरू बाँडे, ती कुराहरू सबै थोक चाहिन्छन् हामीलाई, नचाहिने होइन। अहिले गगन थापाले भनेको जस्तो किर्तिपुरको डाँडामा मात्रै होइन, देशैभरिका डाँडा डाँडाहरूमा, बेसीमा, लेकमा, तल समथरमा, तराई, मधेस, हिमाल, पहाड सबैतिर आइटीको समान रूपले विकास गर्न आवश्यक छ। त्यसबाट लाखौँ करोडौँ कमाउन आवश्यक छँदैछ, तर त्यो भएको छैन। तसर्थ मान्छेले यी कुरा मात्रै हुन्, कुराले देश बन्दैन, देश बन्नका लागि काम गर्नुपर्छ भन्ने गर्छन्। अब जहाँसम्म सपनाको कुरा गर्ने हो, भने केपी शर्मा ओलीले तमाम सपनाहरू देखाइसकेका छन्। अबको 100 वर्षसम्मलाई कसैले थप सपना देखाउनै पर्ने छैन। अब राम्रो नेता आए र घर घरमा पाइपलाइनबाट ग्यास पुग्ने व्यवस्था गरे भने हाम्रा नेताले त्यही बेला कल्पना गरेका त हुन् नि भन्न त सकिएला, तर काम भयो कि भएन त्यो कुरा महत्त्वपूर्ण हुन्छ। पानी जहाज पनि आउला, जे जतिका भाषा बन्धनहरू गरिएका छन्, हावाबाट बिजुली पनि होला। यद्यपि जलसम्भाव्यता प्रचुर भएको देश हो नेपाल, हावाभन्दा पानीबाटै निकाल्न सके कति हो कति। तर जे जति सपनाहरू बाँडिएका छन्, जे जस्ता अभिव्यक्तिहरू दिइएका छन्, त्यतातर्फ काम भएको छ कि छैन त्यो महत्त्वपूर्ण हो। जे होस्, पछिल्लो समय गगन थापा र प्रचण्डबीच रोचक दोहोरी हुँदै गएको छ। यो दोहोरी कहाँसम्म पुग्छ, कहाँ पुगेर कुन बिन्दुमा पुगेर रोकिन्छ त्यो भने हेर्न बाँकी नै छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद।